नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। एमाले जिल्ला अध्यक्ष अध्यानन्द पाण्डेयले एमालेको कार्यक्रम भाँड्न खोज्ने र नेताहरूमाथि गाली गलौज गर्ने माओवादीका कार्यकर्ता भएको आरोप लगाउनु भएको छ। बारामा नेकपा एमालेको राष्ट्रिय युवा संघको कार्यक्रममा सहभागी हुन महासचिव शङ्कर पोखरेल र महेश बस्नेत सहितका नेता आउने थाहा पाएपछि बाराको सिमरा विमानस्थल परिसर तनावग्रस्त बनेको थियो। प्रदर्शन भएपछि पोखरेल र बस्नेत सहितका नेताहरू काठमाडौँमै रोकिएका थिए। त्यहाँ एमाले कार्यकर्ता र प्रदर्शनकारी बीच झडप पनि भएको थियो। एमालेका नेताहरू आउने थाहा पाएपछि केही युवाहरूले एमाले र एमालेका नेताहरू विरुद्ध नाराबाजी गरेपछि झडपको अवस्था सृजना भएको हो। प्रदर्शनपछि विमानस्थल बन्द गरिएको छ भने जिल्ला प्रशासन कार्यालयले 8 बजेसम्मका लागि कर्फ्यू नै जारी गरेको हो। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पक्राउ गरिएका दुर्गा प्रसाईलाई तत्काल छोड्न सरकारसँग माग गर्नुभएको छ। बुधबार पार्टी मुख्यालय च्यासलमा आयोजित पार्टीको स्थानीय सरकारका उपत्यका स्तरीय जनप्रतिनिधि भेलामा बोल्दै उहाँले प्रसाईलाई बोले बापत पक्राउ गरिएको जिकिर गर्दै तत्काल छोड्न दबाब दिनुभएको हो। मानव अधिकार आयोगले समेत प्रसाईको मानव अधिकार हनन गर्न नपाउने कुरा सरकारलाई भनिसकेकाले पनि सरकारले उसलाई पक्राउ गरेर राख्न नपाउने स्पष्ट पार्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आफ्नो पार्टीलाई सभा सम्मेलन समेत गर्न नदिएको आरोप लगाउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बारामा पार्टीको कार्यक्रम सरकारले गर्न नदिएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। बुधबार बाराको सिमरा एयरपोर्टमा एमालेका कार्यकर्ता र जेनजी पुस्ताबीच झडप हुँदा राष्ट्रिय युवा संघ नेपालको भेलामा जानबाट पार्टी महासचिव शङ्कर पोखरेल र नेता महेश बस्नेत रोकिनु भएको थियो।
बारामा हाम्रो युवा भेला थियो। युवा भेलामा जेनजी हुँ भन्दै गुन्डाभन्दा शब्द राम्रो हुँदैन होला। केही विद्वानहरूले ढुङ्गामुढा गरे, आक्रमण गरे, हाम्रो सभामाथि बिथोले। तिनीहरूलाई के भन्ने, गाली त गर्नु भएन। सज्जनहरूले आक्रमण गरे भन्नु पर्ला, विद्वानहरूले आक्रमण गरे भन्नु पर्ला। तर कसैले सभा गर्छ, भेला गर्छ, भौतिक आक्रमण गर्ने, भेला गर्न नदिने, सभा गर्न नदिने, अस्ति वीरगञ्ज जलाउने, बारा जलाउने तिनै अपराधीहरू भेला भएका छन्। किनभने तिनलाई कारवाही भएको छैन, उनीहरूको मनोबल उच्च छ अझै पनि। तिनीहरू नै भेला भएर एमालेमाथि आक्रमण गरिरहेका छन्।
मंगलबार बसेको मन्त्री परिषदले गरेका निर्णय सार्वजनिक गरिएको छ। बुधबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका सूचना तथा सञ्चार प्रविधि मन्त्री जगदीश खरेलले मन्त्री परिषदले गरेका 25 निर्णय सार्वजनिक गर्नुभएको हो। निर्णय अनुसार शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशकमा डाक्टर कल्पना कुमारी श्रेष्ठलाई तोकिएको छ। यस्तै नयाँ व्यवस्था नहुँदासम्म नेपाल एयरलाइन्सको कार्यकारी सञ्चालकमा अमृतमान श्रेष्ठलाई नियुक्त गर्ने, नेपाली सेनाका 2 तथा महासेनानीलाई सहायक रथीमा बढुवा गर्ने, सशस्त्र प्रहरी नियमावली स्वीकृति गर्ने, राष्ट्रपति समक्ष अध्यादेश स्वीकृत गर्ने निर्णय भएको खरेलले बताउनुभयो।
2082 मङ्सिर 29 देखि पुस 4 गतेसम्म कतारको राजधानी दोहामा आयोजना हुने United Nations Convention Against Corruption 11th session of the Conference on the State पार्टिजमा सहभागी हुन सचिव श्री गोविन्द बहादुर कार्कीलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। 2. संवैधानिक परिषद काम कर्तव्य र अधिकार तथा कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2082 जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 3. प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ।
4. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाशजङ थापा काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ। 5. विश्व बैंकबाट दिगो र समावेशी परियोजनाका लागि प्रस्ताव गरिएको 95 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण प्राप्त गर्ने सम्बन्धमा नेपाल सरकारको तर्फबाट विश्व बैंकसँग वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकार तोकिएकै समयमा निर्वाचन गर्ने तयारीमा लागेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा बुधबार भएको छलफलमा उहाँले निर्वाचन गर्ने वातावरण बनाउन सरकार लागिरहेको बताउनु भएको हो। उहाँले तोकिएको समयमा निर्वाचन नभएमा मुलुक नयाँ जोखिममा जान सक्ने बताउनुभयो।
तोकिएकै मितिमा चुनाव गर्ने तयारीमा सरकार छ, त्यो वातावरण हामी बनाइरहेका छौँ। आज पनि 123वटा राजनीतिक दलसँगको अल पार्टी मिटिङ हाम्रो चाहिँ गभर्मेन्टसँग छ। निरन्तर हामी संवादमा छौँ, त्यो वातावरण बनाइरहेका छौँ। सुशासन र चाहिँ भ्रष्टाचार नियन्त्रणको कामहरूलाई अगाडि बढाउने कुराहरूमा हामी अगाडि बढिरहेका छौँ। यसमा हाम्रो चाहिँ एउटा महत्त्वपूर्ण हामी जोडिएको चाहिँ नि सम्मानित संसद, सम्मानित राष्ट्रिय सभा र समितिका चाहिँ मान्य सदस्यहरू, सभापतिज्यूहरू र सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो बाटोमा, चुनाव हुने बाटोमा मुलुकलाई अगाडि बढाउनुपर्छ, नत्र जोखिम धेरै छन् हाम्रा अगाडि। यो बाटोमा अगाडि बढाउने कुराहरूमा मान्यज्यूहरूको, सभापतिज्यूको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लागेको छ।
सरकारले गरेको एक अध्ययनले कर्मचारीलाई दिने सेवा सुविधामा ठूलो असमानता रहेको देखाएको छ। राज्य कोषबाट लगानी भएका नियामक निकाय, प्रतिष्ठान, बोर्ड, समिति तथा सार्वजनिक संस्थान लगायत निकायका पदाधिकारी र कर्मचारीको पारिश्रमिक तथा सेवा सुविधामा एकरूपता कायम गर्ने सम्बन्धी सुझाव कार्यदलको प्रतिवेदनमा कर्मचारीलाई दिइने सेवा सुविधामा एकरूपता नहुँदा ठूलो असमानता रहन पुगेको हो। नेपालका नियामक निकाय, सार्वजनिक संस्थान, प्रतिष्ठान, बोर्ड, समितिका कर्मचारीहरूलाई दिइने मौद्रिक तलब, भत्ता, बोनस, उपदान र पेन्सन तथा गैर मौद्रिक सुविधाहरूमा ठूलो असमानता रहेको प्रतिवेदनमा उल्लेख छ। अध्ययनका क्रममा कर्मचारीहरूले पाउने बिदामा समानता देखिए पनि सञ्चित घर बिदाको भुक्तानीमा फरक फरक व्यवस्था गर्ने गरेको पाइएको छ। काठमाडौँ महानगरपालिकाले स्पोर्ट्स पार्क निर्माण सुरु गरेको छ। व्यक्ति तथा संस्थाले प्रयोग गरिरहेको महानगरपालिकाको वडा नम्बर 10 देवीनगर धोबीखोला करिडोर खण्डमा रहेको सार्वजनिक जग्गामा भएका संरचना हटाइएको ठाउँमा पार्क निर्माणका लागि शिलान्यास गरिएको हो। पार्क बनाउन लागि जमिनको क्षेत्रफल 5 रोपनी 10 आना 2 पैसा अर्थात् 2880 वर्गमिटर छ। उद्यान तथा हरियाली प्रवर्धन आयोजनाले कार्यान्वयन गरेको यस कामका लागि बोलपत्र आह्वानबाट 12वटा कम्पनीले आवेदन दिएका थिए। यसमध्ये हान्स चप्पुर जोइन्ट भेन्चरले जिम्मेवारी पाएको छ। पार्क निर्माणको लागत अनुमान भ्याट र पीएस सहित 2,81,40,000 रुपैयाँ थियो। कार्यादेश रकम भ्याट र पीएस बाहेक 1,88,91,00,000 रुपैयाँ हो। निर्माण अवधि 2083 कार्तिक 18 गतेसम्म तोकिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबारदेखि सिंहदरबारबाटै सेवा प्रवाह गर्ने भएको छ। सिंहदरबार परिसरको दक्षिण पश्चिमतर्फ रहेको नेपाली सेनाको नर्सिङ दल गढको खाली जग्गामा मन्त्रालय सञ्चालनको लागि अस्थायी संरचना निर्माण गरिएको र बिहिबारदेखि सोही क्षेत्रबाट काम कारबाही सुरु गर्ने तयारी भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। उहाँका अनुसार नेपाली सेनाको गढ उत्तरतर्फ आफ्नै भवनमा सरेपछि विश्व स्वास्थ्य संगठनको सहयोगमा त्यहाँ रहेको खाली जग्गामा 6वटा प्रिक्याब भवन निर्माण गरिएका छन्। गत भदौ 24 गते जेनजी आन्दोलनको क्रममा आगलागीका कारण रामशाह पथ स्थित स्वास्थ्य मन्त्रालयको भवन जलेर ध्वस्त भएको थियो।
भदौ 24 गते जेनजी आन्दोलनको क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा भएको आगलागीका कारणले गर्दा त्यो मन्त्रालयलाई पुनर्निर्माण गर्ने र बस्न बनाउने स्थिति थिएन। त्यस अवस्थामा हामीले प्रधानमन्त्री कार्यालयसँग चाहिँ समन्वय गरेर सिंहदरबारभित्र यो सिंहदरबार कम्पाउन्डको दक्षिण पश्चिम क्षेत्रमा चाहिँ पहिले नर्सिङ दलगण नेपाली सेनाले प्रयोग गर्दै गरेको चाहिँ खाली जग्गा चाहिँ माग गरेका थियौँ र त्यसको चाहिँ मा अस्थायी संरचना बनाउनलाई विश्व स्वास्थ्य सङ्गठनलाई अनुरोध गरेका थियौँ। त्यही अनुसार यहाँ चाहिँ 6वटा प्रिफ्याब बिल्डिङ विश्व स्वास्थ्य सङ्गठनको प्राविधिक सहयोगमा र त्यसपछि सेनाकै बनाले चाहिँ रहेका चाहिँ टहराहरूलाई प्रयोग गर्ने गरी स्वास्थ्य मन्त्रालय सिंहदरबारको कम्पाउन्डभित्र चाहिँ सर्दैछ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालका लागि एमसीसी कम्प्याक्टमा अतिरिक्त 5 करोड अमेरिकी डलर करिब 7 अर्ब रुपैयाँ अनुदान थप गर्ने भएको छ। यससँगै परियोजना अन्तर्गत उपलब्ध कुल सहायता 74 करोड 70 लाख अमेरिकी डलर लगभग 1 खर्ब 6 अर्ब रुपैयाँ पुगेको छ। सम्झौता अनुसार अमेरिकाबाट कुल 55 करोड डलर र नेपाल सरकारबाट 19 करोड 70 लाख डलर निवेश हुनेछ। एमसीसीले उपलब्ध गराएको यो अतिरिक्त सहयोगले नेपालका प्राथमिकता प्राप्त प्रसारण लाइन तथा ऊर्जा पूर्वाधार परियोजनाहरूलाई पूर्णता दिन महत्त्वपूर्ण टेवा पुर्याउने बताइएको छ। आज बुधबार शेयर बजार घटेको छ। आज नेपाल स्टक एक्सचेन्ज नेप्से 4.98 अङ्कले घटेको हो। बजार बन्द हुँदा नेप्से 0.19% घटेर परिसूचक 2561 बिन्दुमा आएको छ। बजार घटेसँगै कारोबार रकम पनि घटेको छ। मंगलबार 4 अर्ब बढीको कारोबार भएकोमा आज नेप्से घटेसँगै कारोबार रकम 3 अर्बमा आएको छ। बजार बन्द हुँदा 77वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 170वटा कम्पनीको सेयर मूल्य घटेको छ। 9वटा कम्पनीको सेयर मूल्य भने स्थिर रहेको छ। दिनभरमा 338वटा कम्पनी कारोबारमा आउँदा 50,626 पटक सेयर किनबेच भएको छ। बङ्गलादेशको अन्तरिम सरकारले देशका सबै सञ्चार माध्यमलाई पूर्व प्रधानमन्त्री शेख हसिनाका अभिव्यक्ति प्रकाशन प्रसारण नगर्न कडा निर्देशन दिएको छ। बङ्गलादेश सरकारले यसको कारण राष्ट्रिय सुरक्षा भनेको छ। राष्ट्रिय साइबर सुरक्षा एजेन्सीले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै शेख हसिनालाई अब दोषी र फरार घोषणा गरिएको बताएको छ। बङ्गलादेशको अदालतले सोमबार पूर्व प्रधानमन्त्री हसिना र पूर्व गृहमन्त्री कमल विरुद्ध मृत्युदण्डको फैसला गरेको छ। नेपालले अर्को साता खेल्ने मैत्रीपूर्ण खेलका लागि राष्ट्रिय फुटबल टोलीकी गोलरक्षक एन्जिला तुम्बापो सुब्बा स्वदेश फर्कनु भएको छ। बेलायतमा रहनुभएकी एन्जिला बुधबार नेपाल आइपुग्नु भएको हो। मैत्रीपूर्ण खेलका लागि प्रीति राई पनि केही दिनमा नेपाल आइपुग्ने अखिल नेपाल फुटबल संघले जनाएको छ। नेपालले अर्को साता इन्डोनेसिया र चाइनिज ताइपेईसँग मैत्रीपूर्ण खेल खेल्दैछ। मैत्रीपूर्ण फुटबल प्रतियोगिता नोभेम्बर 26 देखि 3 डिसेम्बरसम्म इन्डोनेसियामा हुँदैछ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।